दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र निर्वाचन सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ। निर्वाचन अपडेट दिने नै छौँ, कुन ठाउँमा के कस्तो भइरहेको छ र रासपाले अहिलेसम्म कति सिट जित्यो, कसरी चलिरहेको छ, रासपाको दुई तिहाई सम्बन्धी कसले के भनिरहेको छ त केपी शर्मा ओलीले कस्तो खालको टिप्पणी दिइरहेका छन्, यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चुनावमा उठेका काङ्ग्रेसका पदाधिकारी कसैले पनि जित निकाल्न सकेनन्। मधेसमा मधेसी दलहरूको पत्ता साफ, 32 सिटमा शून्य जित। प्रधानमन्त्रीलाई गौरी बहादुरले भने सिफारिस अनुसार कारवाही गर्नुहोस्, नत्र फेरि अर्को विद्रोह हुन सक्छ। सुनसरी 1बाट हर्क साम्पाङ राई विजयी। हर्कलाई बालेनले भने तपाई र धरानलाई धेरै माया छ, फरक मोर्चाबाट देश र जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने हुन्छ। म सडकबाट भए पनि काम गर्छु, नारायणकाजी श्रेष्ठ। जेनजी आन्दोलन कार्की आयोगले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन। न्याय र अधिकार महिलाको पहुँच सुनिश्चित गर्न मानव अधिकार आयोगको आग्रह। जाँचबुझ आयोगका अध्यक्ष भन्छन् गोली हान्ने र हान्न लगाउने दुवैलाई र सबैलाई कारवाही गर्न सिफारिस गरेका छौँ। रमेश कुमार सापकोटा बस कन्डक्टरदेखि संसदको यात्रासम्म। तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस। प्रत्यक्षतर्फ 165 सिट मध्ये 3 प्रदेशमा एमालेको प्रतिनिधित्व शून्य। अहिलेसम्मको जानकारी अनुसार रासपामा 122 सिट प्राप्त भएको छ। प्रत्यक्षमा काङ्ग्रेसमा 17, एमालेमा 7 र नेकपामा 7 गरी यसै माटो श्रम संस्कृतिमा 3 सिट प्राप्त भएको जानकारी आएको छ। नेपाली जनता र सरकारलाई बधाई दिँदै मोदीले भने अब मिलेर काम गर्नुपर्छ। धनुषा 2मा रासपाका राम विनोद यादव विजयी भएको अवस्था। सुनसरी 1मा हर्क राज साम्पाङ विजय भएपछि त्यहाँ हर्ष उल्लास निकै मनाइयो। मकवानपुरमा रासपाले तोड्यो 34 वर्षीय कम्युनिस्टको गढ। सप्तरी 2मा सिके राउतलाई हराउँदै रासपाका रामजी यादव विजयी। हामीसँगै र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्रीलाई गौरी बहादुरले भने सिफारिस अनुसार कारवाही नगर्ने हो भने फेरि विद्रोह हुन सक्नेछ। जेनजी विद्रोहमा भएको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई आयोगको प्रतिवेदन बुझाएका छन्। अध्यक्ष कार्कीले प्रतिवेदन सार्वजनिक गर्न कारबाही गर्न पनि आग्रह गरेका छन्। म आयोगमा जानु अघि नै जाँचबुझ आयोगमा भन्नुपर्छ, त्यसको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र कारबाही गर्नुपर्छ भन्ने मान्छे हो। अध्यक्ष कार्कीले प्रधानमन्त्रीले भनेको भनाइ दोहोर्याउँदै भनेका छन्, प्रतिवेदन बुझाएपछि सिफारिस अनुसार कारबाही गर्नुहोस्, नत्र फेरि अर्को जेनजी आन्दोलन हुन सक्ने सम्भावना छ। उनले प्रधानमन्त्री कार्कीले प्रतिवेदन सरकारको सम्पत्ति भएको बताएका छन् र जानकारी समेत दिएका छन्। आयोगले भदौ 23 र 24 गतेको घटनामा दोषी जो भए पनि कारबाही गर्नुपर्ने बताएका छन्। उनलाई कारबाही सिफारिस गरिएको छ, त्यो म्यान्डेटमा कारबाही गर्नुपर्ने हुन्छ। हामीले बुझाए अनुसार देखिएका दोषीहरूलाई कारबाही गर्नुहोस्। त्यो कारबाही गर्नेमा विभिन्न खालका नेताहरू परेका छन्। धेरै नेताहरूको नाम आइरहेको छ। धेरै नेताहरू जेल जान सक्ने ठूलो सम्भावना देखिएको छ। केपी शर्मा ओली, त्यति बेलाका बालकृष्ण खाँड, त्यति बेलाका डीएसपी धेरैजनाहरू जेल जानुपर्ने सिफारिसमा हालेको पनि प्रत्यक्ष रूपमा हामीलाई जानकारी प्राप्त हामीले देखिरहेका छौँ। यसको जिम्मेवार अब कसले लिन्छ त? के साँच्चै अब देशमा सुशासन फर्केकै हो त? पुराना नेताहरूलाई जसरी पनि जेल कोच्नुपर्ने भनेर नयाँ र वैकल्पिक बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सपना पुरा हुने जस्तो देखिएको छ। जेनजी आन्दोलनको दोष गोली हान्ने र गोली हान्न लगाउने दुवैजनालाई कारवाही हुनुपर्ने यति बेला प्रतिवेदनमा प्राप्त भएको छ। सोही अनुसार गोली हान्न लगाउने र गोली हान्ने भनेपछि अब त्यति बेलाको सरकार एमालेका शीर्ष नेताहरू र जो पदमा बसेको थियो उनीहरूलाई निकै महत्त्वपूर्ण हिसाबले हेर्न सकिन्छ। के अब उनीहरूको यात्रा अब सांसदमा होइन रोडबाट जेलसम्म जान लागेको छ त? यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। अझै यस समाचारको विषयमा हामीले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला।
सुनसरी एकमा हर्कराज साम्पाङ विजयी भएका छन्। सुनसरी एकबाट प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङ निर्वाचित भएका छन्। श्रम संस्कृति पार्टीका संस्थापक रहेका उनले 35,741 मत ल्याई विजय हासिल गरेका हुन्। निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङले भन्दा साम्पाङले 8,492 मत ल्याउन सफल भएका छन्। तामाङले 27,249 मत ल्याइन्। यसअघि श्रम संस्कृति पार्टीकै आरएन राईले खोटाङ एकबाट जित निकालिसकेका छन्। त्यस्तै भोजपुर एकमा पनि प्रारम्भिक मतगणना अनुसार ध्रुवराज राईले अब अग्रता लिएका छन्। उनले पनि जित प्राप्त गर्न सक्ने महत्त्वपूर्ण देखिएको छ र उनको पक्षमा पनि जित आउन सक्ने सम्भावना भरचुर मात्रामा रहेको छ। कर्णालीमा पहिलो पहिलो दल बन्यो काङ्ग्रेस, मुगुमा शाही विजय भइरहेका छन्। काङ्ग्रेसले भने अहिलेसम्म 18 सिट प्राप्त गरिसकेको छ। 18 सिट प्राप्त गर्दा काङ्ग्रेसले सेकेन्ड भइसकेको छ। अर्थात् काङ्ग्रेसले अब 2 सिट ल्यायो भने 20 सिट ल्याउन सक्ने देखिएको छ। काङ्ग्रेसले भने जति सिट ल्याउन नसके पनि अरूले भन्दा, कम्युनिस्ट पार्टीहरूले भन्दा राम्रो सिट प्राप्त गरेको छ। गिनिज बुकमा लेखियो गोरखाकी आरोही पूर्णिमाको नाम। कीर्तिमानीको सगरमाथामा आरोही गोरखाकी पूर्णिमा श्रेष्ठ गिनिज अफ बुकमा वर्ल्ड रेकर्ड नाम लेख्न सफल भएकी छिन्। 13 दिनको अवधिमा 3 पटक सगरमाथा आरोहण गर्न सफल महिलाको रूपमा श्रेष्ठले गिनिज अफ बुकमा वर्ल्ड रेकर्ड नाम लेखाएको समाचार पनि न्युज नेपाल टिभीलाई प्राप्त भएको छ। लागौं राजनीति। राजनीति एकदमै चलिरहेको छ। नेपालको राजनीति उथल पुथल भइरहेको छ। रासपाले एकदमै डोलिरहेको छ। रासपाले अब कसैलाई पनि नछाड्ने देखिएको छ र यति बेला फेरि यही बेलामा प्रतिवेदन पनि आएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सबै सम्पूर्ण पूर्णपाठ पनि आएको छ। यसले अब केपी शर्मा ओली र एमालेलाई एकदमै तल पारेको देख्न पनि सकिन्छ। जेनजी युवाहरूमाथि गोली हान्ने र हान्न लगाउनेलाई अब कसैले रोक्न नसक्ने, जेलको संघार हुनुपर्ने देखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहका विषयमा जाँचबुझ गठन गठित न्यायिक आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष कार्कीले यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा अध्यक्ष कार्कीले भने, 23 गतेको घटनामा जो जो दोषी छन् उसलाई कारणमा हामीले देखाइसकेका छौँ। उसले अब सबैले त्यस्तो कारबाहीको भागीदारी बोक्नुपर्ने बताएका छन्। पत्रकारले ठ्याक्कै कति जनालाई सिफारिस गरिएको छ भनी सोधिएको प्रश्नमा टार्दै उनले स्पष्ट नाम भने खुलाउन चाहेनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्रीलाई कारबाही सिफारिस गरिएको हो भन्ने पत्रकारको सिधा प्रश्नमा अध्यक्ष कार्कीले जवाब दिँदै भने, हामीले जो जो जिम्मेवार छन् उनीहरूलाई कारबाही गर भनेर सिफारिस गरेका हौँ। को को छन् भन्ने कुरा अब सरकारले नै भन्नेछ, सरकारले नै थाहा पाउनेछ, सरकारले नै कारबाही गर्नेछ। यो सबै काम सरकारको हो, सरकारको जिम्मेवारी हामीले सुम्पिसकेका छौँ। हामीले भनेको सङ्कलन गर्ने हो, सबै चिजहरू हेर्ने हो र सबै के हो कस्तो भइरहेको छ सम्पूर्ण जानकारी दिने हो। त्यसै अनुसार अब सरकार अगाडि बढ्नुपर्नेमा विश्वास व्यक्त गरेका छन्। सम्भवतः केपी शर्मा ओली र रमेश लेखकलाई जेल कोस्ने यो सबै काम भइसकेको छ। अघिल्लो पटक 28 सिट जितेको नेकपाले यसपटक 19 सिट गुमायो। 3 वटाको नतिजा आउन बाँकी छ। अरू ठाउँमा के भइरहेको छ त? नेकपा एकदमै पछाडि परेको देख्न सकिन्छ। नेकपा पनि त्यस्तै भएको छ, काङ्ग्रेस जस्तै भएको छ, काङ्ग्रेस नेकपा जस्तै भएको छ। यहाँ सबै उथल पुथल मैहुँ भन्दै डोली डोली जताततैबाट घुमी घुमी खानेहरू अब यस्तो गर्न पाएका छैनन्। उनीहरूको सबै पत्ता साफ भइसकेको छ भन्ने पनि हामीले देखिरहेका छौँ र तपाईँहरूलाई बताइरहेका छौँ। अघिल्लो पटक 18 सिट जितेको नेकपाले 19 सिट गुमायो। 3 वटाको नतिजा आउन बाँकी छ। प्रतिनिधि सभा सदस्य नेपाली कम्युनिस्ट पार्टीले यो ठूलो धोका खाएको छ। 2079 सालमा 28 सिट तत्कालीन माओवादी केन्द्र एकीकृत समाजवादी दल सहित प्रत्यक्षतर्फ जितेको नेकपा यो पटक भने अहिलेसम्म 6 सिट मात्र विजय हासिल पार्न सफल हासिल पारेको छ। नेकपाबाट निर्वाचित हुनेमा रुकुम पूर्वबाट पुष्पकमल दाहाल प्रचण्ड, कालीकोटबाट महेन्द्र शाही, डोल्पाबाट धनबहादुर राई र त्यसै गरी विभिन्न ठाउँबाट दुईजना रहेका छन् भने दुलाल पनि रहेका छन्। अग्रतामा नेपाली काङ्ग्रेसले सबै सोहा पारेको छ। नेपाली काङ्ग्रेसले जनतन भए पनि 19 सिटसम्म ल्याउने आकलन गरिएको छ र ल्याउन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। तर यतिले मात्र हुँदैन, सबैको पत्ता साफ भएर रासपाले अब एकलौटी सरकार बनाउनेछ। रासपाले अब आफ्नो हिसाबले संविधान संशोधन गर्न पाउनेछ। रासपाले अब त्यही अनुसार अगाडि बढेर काम गर्नेछ। पक्का पनि यो देखिएको छ। रासपाले 5 वर्षभित्रमा कति काम गरेर देखाउँछ त्यो भने हेर्न नै बाँकी छ। तर रासपाले एकदमै भारी मत भने पाइरहेको छ। रासपाको 16 लाख बढी समानुपातिक, काङ्ग्रेसले कटायो 5 लाख, अरूको के कति भएको छ त? यस्तै रहेको छ। समाचारमा अनुसार फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचन मतगणना जारी छ। प्रत्यक्षमै समानुपातिकको मतगणना पनि भइरहेको छ। समानुपातिकमा यति बेला नतिजा पनि आइरहेको छ। समानुपातिकतर्फ आइतबार फागुन 24 गते अहिले साँझसम्मको हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 18,19,750 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 6,55,550 मत प्राप्त गरेको छ। नेकपा एमाले तेस्रो स्थानमा रहेर 4,64,331 मत प्राप्त गरेको छ भने चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले 2,03,750 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,19,000 प्राप्त गरेको छ भने सबैको स्वाहा स्वाहा भइसकेको छ। अब देशको विकास गर्नुपर्ने जिम्मा आफूहरूमा थपिएको बताएका छन्। प्रत्यक्षतर्फ 165 सिट मध्ये सबैमा सबै देखिएको छ। यसमा नेकपा एमालेको नेतृत्व 3 प्रदेशमा एकदमै शून्य देखिएको छ, अर्थात् उनीहरूले नेतृत्व अहिलेसम्म प्राप्त गर्न सकिरहेका छैनन्। नेकपा एमाले साँच्ची नै कि अब माटोमा मिल्न पुगेको हो त? यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा आउने क्रम अन्तिम चरणमा पुगेको छ। नतिजा अन्तिम चरणमा पुग्दै गर्दा नेकपा एमालेको 3 प्रदेशबाट प्रतिनिधि सभा सदस्यको प्रतिनिधित्व शून्य देखिएको छ। फाल्गुन 21 गते भएको मतदानको सार्वजनिक नतिजा अनुसार सबैभन्दा बढी जित निकाल्नेमा सबै प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रहेको छ। उसले यो समाचार तयार पार्न समेत 119 सिटमा उसले सिट तयार पारिसकेको छ, अर्थात् आफ्नो सिट तयार सुरक्षित गरिसकेको छ। रासपा अझै पनि 3 सिटमा अग्रता देखिएको छ। त्यसै गरी दोस्रोमा नेपाली काङ्ग्रेसले 19 सिट प्राप्त गरिसकेको छ भने एक सिटमा अझै पनि अग्रता देखिएको छ। काङ्ग्रेसले पनि सबै प्रदेशको प्रतिनिधित्व गरेको छ। तेस्रो दलमा खुम्चिएको नेकपा एमाले प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने जारी मतगणना अनुसार 2 सिटमा अग्रता देखिएको छ। अर्को कम्युनिस्ट पार्टी नेकपाले 6 सिट जित हासिल गर्दा बाँकी 1 सिटमा अग्रता बढाएको छ। श्रम संस्कृति पार्टीले 2 सिट प्राप्त गर्दा 1 सिटमा उसको महत्त्वपूर्ण अर्थात् अग्रता बढाएको देख्न सकिन्छ। जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा भएको यो निर्वाचनमा विगतमा ठूला भनिएका दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेसवादी दलमा मात्र नभएर राप्रपा लगायतका दलहरू पनि आश्चर्यजनक ढङ्गले खुम्चिन पुगेका छन्। 2079 सालको संसदीय निर्वाचनमा 78 सिट जितेको नेकपा एमाले यो पटक प्रत्यक्षतर्फको निर्वाचनमा 4वटा सिट प्रदेशमा मात्र सङ्घीय संसद प्रतिनिधित्व गर्ने अवस्थामा पुगेको छ। अहिलेसम्म कोशी प्रदेशमा 3, सुदूरपश्चिममा 2, कर्णालीमा 1 र लुम्बिनीमा 1 सिट मात्र जितेर प्रतिनिधित्व गरेको छ। 4 प्रदेशको प्रतिनिधित्व सुनिश्चित गर्दा बागमती, गण्डकी र मधेसमा एमाले शून्य अवस्था प्राप्त गरेको छ, अर्थात् शून्यमा झरेको छ। एमालेको तर्फबाट कोशी, इलाम 2मा सुहाङ नेवाङ, ताप्लेजुङमा क्षिति थेबे निर्वाचित भएर प्रतिनिधित्व गरिसकेका छन् भने इलाम 1 को अन्तिम नतिजा आइसकेको छैन। त्यस क्षेत्रमा भइरहेको मतगणना अनुसार एमालेका काजी मानले अग्रता बढाइरहेका छन्। प्रत्यक्षतर्फ एमालेबाट निर्वाचित सांसदहरू मोहम्मद इत्याक राई बाँके 2, सुहाङ नेवाङ इलाम 2, गणेश सिंह ठकुवा दार्चुला 1, एन बहादुर महर्जन बझाङ 1, राजेन्द्र कुमार राई धनकुटा 1 र क्षितिज थेबे ताप्लेजुङ 1, लक्ष्मीप्रसाद पोखरेल दैलेख 2बाट मात्र नेकपा एमाले जित प्राप्त गरेको छ। 2079 सालको निर्वाचनमा एकदमै उत्कृष्ट र उत्साहका साथ मत ल्याएको काङ्ग्रेस सहित 5 दलीय गठबन्धन हुँदा पनि नेकपा एमाले त्यति बेला 78 सिट ल्याएर दोस्रो पार्टी बन्न पुगेको थियो। एकदमै राम्रो उत्साहजनक भोट ल्याएको थियो। तर अहिले भने शून्यतामा झरेको छ। अहिले भने एकदमै शून्यतामा झरेको छ कि अब एमाले केही गर्न सक्ने उसँग शक्ति नै छैन। एमालेको अन्तिम पदाधिकारी पनि हार नजिक श्रम संस्कृतिले भोजपुरमा अर्को सिट थप्दै गरेको पनि हामीले अवस्था प्राप्त गरेका छौँ। धनराज रेग्मी पनि हारको सङ्घारमा पुगिसकेको हामीले देखिसकेका छौँ।
समाचार उस्तै छन्, महत्त्वपूर्ण छन् र निकै महत्त्वपूर्ण समाचार छन्। त्यसैले पनि हामीसँगै रहनुहोला। हामीले तपाईँहरूलाई महत्त्वपूर्ण समाचारहरू जानकारी गराइरहेका छौँ र जानकारी दिनेवाला छौँ। सुदूरपश्चिममा नेता भट्ट घन्टीभन्दा पछाडि परेको अवस्था भर्खरै प्राप्त भएको छ। हर्क साम्पाङले जितेपछि के भने त यस विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी दिइरहेका छौँ र दिने पनि छौँ। हामीसँगै तपाईँहरू हामीसँगै हुनुहुन्छ र बालेनले हर्क साम्पाङलाई बधाई दिएका छन्। तपाईँहरूसँगै हामी रहेका छौँ, तपाईँ हामी मिलेर काम गर्नुपर्छ भन्ने खालको पनि लेखिरहेका छन् भने उनले स्ट्याटस पनि लेखेका छन्। हर्क साम्पाङको स्ट्याटसमा उनले कमेन्ट पनि गरेका छन्। बालेनले कमेन्ट गर्दै भनेका छन्, तपाईँ र तपाईँप्रति र धरानप्रति मेरो सधैँ सद्भाव र माया छ, तपाईँ हामी एउटै हो, मिलेर काम गर्नुपर्दछ। तीन बुँदे माग राख्दै एन्फामा खेलाडी सङ्घर्षको तालाबन्दी पनि आइसकेको छ। चुनाव जित्ने भन्दै राजीनामा दिए, न मेयर पद बच्यो न संसदको प्रवेशको सपना पुरा भयो। टिकापुर नगरपालिका तत्कालीन मेयर रामलाल गढवाल थारूको अब संसदको यात्रा पनि टुङ्गिएको छ। राजसभाको संसदको टुङ्गा पनि सबै टुङ्गिएको छ। उनी मेयरबाट राजीनामा त दिए, न यता न उताका भएका छन्। उनले अब कुनै पनि प्रतिनिधित्व गर्न पाउने छैनन्। त्यस्ता धेरै छन् र जसले मेयर त्याग्यो, वडा अध्यक्ष त्याग्यो, विभिन्न पद त्यागेर जो गइरहेका थिए अब संसदीय दलको यात्रा गर्छौँ भन्दै त्यस्तोहरू सबै बाहिरिएका छन्। मात्र हर्क साम्पाङले जितेका छन्। रेणु दाहालको पनि साल त्यस्तै भएको छ। विभिन्न ठाउँबाट मेयरको पद त्यागेर आइरहेका र संसदीय यात्रामा प्रवेश गर्न लागेका सबैको ब्याकफायर भएको छ र एक मात्र सफलता बालेन शाह र हर्क साम्पाङले प्राप्त गरेका छन्। समाचार हामीसँग उस्तै छ, महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कैलालीमा 2मा राजसभाका 26 वर्षीय केपी खनालले भर्खरै जित प्राप्त गरेका छन्। केरुङको राजनैतिक यात्रा विद्यार्थी राजनीतिदेखि संसदसम्म पुगिसकेको छ। मुगुमा काङ्ग्रेसका खड्का साई विजयी भइसकेका छन्। प्रतिवेदन कार्यान्वयन हुन्छ मल्लिक र रायमाझी आयोगले बताइसकेको छ। सप्तरी 2मा सिके राउतलाई हराउँदै रामजी राजसभाबाट उम्मेद्वार सुनिश्चित रूपमा जित हासिल गरिसकेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत संसदीय राजनीतिमा आएको छोटो समयमै रोकिन पुगेको छ। राउतलाई रोक्दै रासपाका रामजी यादव सप्तरी 2बाट निर्वाचित भएका छन्। 28,404 मत ल्याएर रामजीले चुनाव जित्दा सीके राउत तेस्रो भएका छन्। तेस्रोमा रहेका जनता समाजवादी पार्टी नेपालका उमेश कुमार यादवले 14,200 मत प्राप्त गरेका थिए भने अब उनले केही गर्न सकिरहेका छैनन्। जनमत पार्टीकै फुटेर बनेको स्वाभिमान पार्टी उम्मेद्वार सतीश कुमार सिंहले 3,575 मत प्राप्त गरेका थिए। उनी जनमतबाटै मधेसमा मुख्यमन्त्री समेत भएका व्यक्ति हुन्, तर अहिले भने उनको हाल बेहाल भएको प्रश्न देख्न सकिन्छ। मकवानपुरमा पनि रासपाले जित तोड्यो। 34 वर्षदेखि कम्युनिस्टको गढ भत्ताभुङ्ग भइसकेको छ। हामीसँग अझै महत्त्वपूर्ण समाचार छन्। हर्कको स्ट्याटसमा बालेनको कमेन्ट, तपाईँलाई सधैँ माया छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईलाई आफ्नो आफ्नो माया सधैँ रहेको प्रतिक्रिया दिएका छन्। आइतबार सुनसरी 1मा विजय भएपछि हर्कले आफू पहिलो भएको खुसी फेसबुकमा उल्लेख गरेका थिए। लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु। जय माटो, जय देश, जय श्रम संस्कृति हर्कले लेखेका छन्। जसको कमेन्टमा आएर बालेनले प्रतिक्रिया जनाउँदै लेखेका छन्, तपाईँलाई सधैँ माया थियो र छ रहन्छ, तपाईँ र धरानलाई सधैँ माया रहनेछ। 2079 को स्थानीय तह निर्वाचनमा बालेन र हर्क दुवै स्वतन्त्र लौरो चुनाव चिन्ह लिएर लडेका थिए, जसमा बालेन र काठमाडौँ महानगरका मेयरमा निर्वाचित हुँदा हर्क साम्पाङ राई धरान उपमहानगरपालिकामा विजेता भएका थिए। त्यसपछि दुवैजना बीच सुमधुर सम्बन्ध भएको देखिन्थ्यो, तर भदौको जेनजी विद्रोह यता भने हर्कले बालेनको आलोचना गर्दै आएका छन्। यसैगरी हामीसँग विभिन्न समाचारहरू रहेका छन्, किनभने यो देशमा जाँचबुझ आयोग आयो, जाँचबुझ आयोगले प्रतिवेदन दिइसकेको छ, नयाँ सरकार गठन हुँदैछ। जेनजी विद्रोहबाट बनेको यो सरकार नागरिक सरकारले चुनाव गराइसकेको छ, चुनावको म्यान्डेट पुरा गरिसकेको छ। 6 महिना भयो, 6 महिनामा फागुन 21 गते उसले निर्वाचन पनि गरेको छ, जसको नेतृत्व सुशीला कार्कीले गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले यो चुनाव पनि सफल बनाइसक्नु भएको छ। चुनावको मत परिणाम अनुसार 2/3 भन्दा धेरै बहुमतका साथ रासपा विजय हुने कन्फर्म देखिएको छ। अहिलेसम्म दुई तिहाईको नजिक नजिक पुगिसकेको छ। अब देश रासपाकै हातमा गएको छ। पुरानाहरूले काम गरेनन्, पुरानाहरूले लुटे, खाए, भ्रष्टाचार गरे। 35 वर्षदेखि यही चलिरहेको छ र जबबाट लोकतन्त्र गणतन्त्र आयो तबदेखि नै यी नेताहरूले मौलाएका छन्, खाएका छन्, पेट भरेका छन्, आफ्नो अद्भुत सम्पत्तिहरू कमाएर देश विदेशमा राखेका छन् भन्ने भाष्यका साथ यिनीहरूलाई अब पछार्नुपर्छ भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक रूपमा आएको पार्टी पनि हो। वैकल्पिक रूपमा आएको यो पार्टीले अब जितिसकेको छ। दुई तिहाई भन्दा ठूलो सरकार ल्याएर जित्नेवाला छ। अब यो पार्टीको जित कस्तो रहला त? यो पार्टीको जित त भइसकेको छ, तर अब बनाउने सरकारमा रहेका नेपालका सबैभन्दा प्रधानमन्त्री, कान्छा प्रधानमन्त्री बन्नेछन् बालेन्द्र शाह। बालेन्द्र शाहको अब प्रधानमन्त्रीको यास्ता कस्तो रहला? अब जनताले अनुभूति गरे अनुसारको के अब सरकार बन्न सक्ला? यस विषयमा पनि महत्त्वपूर्ण हामीले जानकारी विभिन्न ठाउँबाट सोधपुछ गरेका थियौँ। सबैले भन्छन् बालेनको एउटा आश छ, राष्ट्रिय स्वतन्त्र पार्टीको आश छ, रविको आश छ, यिनीहरूले केही गर्छन् भन्ने भाष्य भएको छ। यदि यिनीहरूले 5 वर्षसम्म पनि केही गरेर देखाउन सकेनन् भने अर्कोचोटि फेरि यसै गरी यिनीहरूको पत्ता साफ गर्नुपर्ने भन्दै उनीहरूलाई दबाब पनि आएको छ। अब काम गरेर देखाउनु पर्ने भन्दै रवि लामिछानेले पनि बताएका छन्। तर रवि लामिछानेको अहिले भने संसदीय यात्रा नहुने देखिएको छ। रवि लामिछाने अहिले जानकारी प्राप्त भए अनुसार उनको संसदीय यात्रा अगाडि जाने छैन। उनलाई फौजदारी मुद्दा लागेको छ, उनलाई भ्रष्टाचारी मुद्दा लागेको छ र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको हुनाले अहिले उनले जित हासिल त पारिसकेका छन्। जित हासिल पारे पनि अहिले उनी संसदको यात्राबाट भने ब्रेक हुने देखिएको छ। संसदको यात्राबाट पनि ब्रेक हुने भएको छ। तर संसदको यात्राबाट ब्रेक भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कोही सबै नेतृत्व चल्नेछ। सरकारमा उनी नभए तापनि सरकारको नेतृत्व गरे सरह हुने देखिएको छ। यत्रो वर्षौंदेखि जनताहरू एकदम थिचिएको भन्दै अनुभूति अगाडि लैजानु पर्ने भन्दै सबैले देखिएको थियो। त्यसैको हार देख्न सकिन्छ। माओवादी, नेकपा र काङ्ग्रेस, एमाले सबैको पत्ता साफ भइसकेको छ। उनीहरू लज्जात्मक हार हारिसकेका छन्। केपी शर्मा ओलीले हिजोसम्म भन्नुहुन्थ्यो मेरो कुनै पनि हार हुँदैन, म हार्नु भनेको देश हार्नु हो जस्तो ठान्नुहुन्थ्यो। तर आज केपी शर्मा ओली आफै हारिसक्नु भएको छ। केपी शर्मा ओलीलाई त बालेनले 50,000 भन्दा धेरै मतान्तरले जित निकालेका छन्। त्यसरी विभिन्न ठाउँहरूमा जित निस्किएको छ। अब काम गरेर देखाउनु पर्ने अवस्थामा पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। आजको भोलि रातारात नै कायापलट हुन्छ भन्ने त छैन, तर त्यसको अवधिमा पनि केही राम्रो काम गरेर देखाउन सके जनताले अझ विश्वास गर्न सक्थे भन्ने कुरामा पनि हामीले देखेका छौँ। बाजुरामा काङ्ग्रेसका जनकराज गिरी विजयी भएका छन्। बाजुरामा के भयो त? बाजुरामा किन जित्न सकेन त राष्ट्रिय स्वतन्त्र पार्टीले? यही फाल्गुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाजुराबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार जनकराज गिरीले 17,173 मतसहित निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार लाल बहादुर थापाले 16,633 मत ल्याएर मुख्य निर्वाचित अधिकृत सजीव पोखरेलले जानकारी दिएका छन्। मुख्य निर्वाचन अधिकृत पोखरेलका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हेमराज थापाले 6,035 मत, नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रकाश बहादुर साईले 3,448 मत पाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केशव बहादुर साईले 352 मत प्राप्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका भूपेन्द्र विकले 333 मत प्राप्त गरेका हुन्। यहाँ हेमराज थापा एकदमै लज्जास्पद तरिकाले हार बेहोरेका छन्। जम्मा उनले 6035 मत मात्र पाएका छन्, तर त्यहाँका निर्वाचित हुनेले 17,000 पाएका छन्। उनका सँगैका प्रतिद्वन्द्वी निकटतम नेपाली कम्युनिस्ट पार्टीका एमालेका उम्मेद्वार लालबहादुर थापाले 16,000 मत ल्याएका छन् भने हेमराज थापालाई यहाँ गिन्ती समेत गर्न दिएका छैनन्। हेमराज थापाले अन्ततः चुनाव हारेका छन्। हेमराज थापा यो देशमा केही हुनुपर्छ भन्दै हिँडिरहेका एक आम नागरिक पनि हुन्। उनले एकदमै राम्रो काम गर्नुपर्छ भनेर निकै महत्त्वपूर्ण भूमिकाहरू पनि खेलिरहेका छन्। तर आज हेमराज थापा त्यहाँबाट हार्नु परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ नयाँ भर्खर आएका अनुहारले जित्दा हेमराज थापाले त्यहाँबाट नजित्नु निकै दुःखदायी कुरो पनि देखिएको छ। धनबहादुरको चौथो जित, 12 वर्षपछि फर्किएको खोला के होला त?
प्रधानमन्त्री गौरीबहादुर कार्कीले अब सिफारिस गरे अनुसार ओलीको धावा के होला? ओली बोल्न नसक्ने अवस्थामा पुगेका छन्। आयोगले पनि प्रतिवेदन सार्वजनिक गर्यो, अब के हुन्छ त कारवाही गर्ने भन्दै प्रतिवेदन नै सार्वजनिक गरेको छ। प्रधानमन्त्रीलाई यस्तो पत्र थमाइएको हो। अब यसको विषयमा छानबिन हुनेछ, नयाँ सरकार बन्नेछ, नयाँ बनेको सरकारले त्यही अनुसार म्यान्डेट पुरा गर्नेछ र त्यही अनुसार कारवाही गर्नेछ भन्नेमा पनि हामी विश्वस्त देखिएका छौँ। हामीले यसमा विश्वास पनि गर्नुपर्दछ। दर्शक महानुभावहरू, हामीसँग समाचार अझै पनि छ, महत्त्वपूर्ण छ। सबै समाचारहरू महत्त्वपूर्णै भएका कारणले तपाईँहरूले यति बेलासम्म हामीलाई साथ दिनु भइरहेको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्दछ। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपाले अहिलेसम्म 119 सिट प्रत्यक्षतर्फ ल्याइसकेको छ भने 17 सिट काङ्ग्रेसले ल्याइसकेको छ। एमाले 7 सिट ल्याएर 3 ठाउँमा अग्रस्थान देखाएको छ। नेकपा नेपाली कम्युनिस्ट पार्टीले 6 ठाउँमा जित निकालिसकेको छ भने 2 ठाउँमा अग्रता देखिएको छ। स्वतन्त्रबाट एकजना महावीर पुन विजयी भइसकेका छन्। श्रम संस्कृति पार्टीबाट 2 जना विजयी भएका छन् भने एक ठाउँमा राम्रो अग्रता पनि देखिएको समाचार भर्खरैको अपडेट हामीले तपाईँहरूलाई अपडेट दिइसकेका छौँ। कैलाली 2मा रासपाका 26 वर्षीय केपी खनाल विजयी भएका छन्। उनी उत्साह देखिएका छन्, उमङ्ग देखिएको छ र काम गर्ने व्यक्ति पनि हुन्। कैलाली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका केपी खनाल निर्वाचित भएका छन्। 26 वर्षीय उनको सो क्षेत्रबाट 19,075 मत ल्याई विजय हासिल गरेका हुन्। निकटतम प्रतिद्वन्द्वी नागरिक उन्मुक्ति पार्टीका पति राम चौधरी भन्दा उनले 7,108 मतान्तर ल्याएर सफलतापूर्वक चौधरीले 11,000 मत ल्याएका थिए, उनी निर्वाचित भएका छन्।